नेपाल प्रिमियर लिगको दोस्रो खेलमा चितवन राइनोजले काठमाडौँ गोर्खासलाई 5 विकेटले पराजित गरेको छ। एनपीएलको दोस्रो तथा आजको पहिलो खेलमा चितवनले काठमाडौँलाई 5 विकेटले पराजित गर्दै एनपीएलमा सुखद सुरुवात गरेको छ। टस हारेर पहिले ब्याटिङमा आएको काठमाडौँले 112 रन बनाएको थियो। सो सामान्य लक्ष्यलाई चितवनले 17.1 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको थियो। चितवनका लागि सन्तोष कार्कीले अभिजित रहँदै सर्वाधिक 28 रन बनाएका थिए। सन्तोषले 31 बल खेल्दै 2 चौका र 1 छक्का प्रहार गरेका थिए। लुक बेन्किस्टिनले 22 रन बनाएका थिए। त्यस्तै गरी शरद विश्वाकरले not out 11 run बनाएका थिए। बलिङमा काठमाडौँका साहब आलमले सर्वाधिक 3 विकेट लिए। काठमाडौँ गोर्खासका कप्तान करण केसीले मात्र 2 ओभर बलिङ गरेका थिए, तर उनले कुनै पनि विकेट लिन सकेनन्। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनाएको थियो। काठमाडौँका लागि सुमित महर्जनले सर्वाधिक 29 रन जोडेका थिए। काठमाडौँलाई सस्तैमा समेट्ने क्रममा पाकिस्तानी अलराउन्डर तनवीरले 5 विकेट लिएका थिए। एनपीएलको एकै खेलमा 5 विकेट लिने तनवीर पहिलो खेलाडी समेत बनेका छन्। उनले आफ्नो स्पेलमा मात्र 21 रन दिएका थिए। काठमाडौँका लागि माइकल लेभलले 25, स्टेफन स्केनाजीले 2, जेरार्ड गिरेस्मसले 4, भीम सार्कीले 1, रसिद खानले 4, कप्तान करण केसीले 1, साहब आलमले 1 र शङ्कर राणाले 12 रन जोडेर आउट भएका थिए। ड्यानियल दाउतोटले 19 रन बनाएका थिए भने दिपेश कणेल 1 रनमा अभिजित रहेका थिए। काठमाडौँ गोर्खासलाई पराजित गरेको चितवन राइनोजले महत्त्वपूर्ण 2 अङ्क जोड्न सफल भएको छ। आजको दोस्रो खेल कर्णाली याक्स र जनकपुर बोल्ट्स बीच भइरहेको छ। तपाईँलाई हाम्रो यो एनपीएल अपडेट कस्तो लाग्यो कृपया कमेन्टमा बताउन नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक तथा सेयर गर्न पनि नभुल्नुहोला। एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।